आजको मौसम चाहिँ साथीहरू यस्तो रहेको छ, तुवालै तुवालोको जिन्दगी। And hi guys, you are on Namsewal, म Manju Devi Sunuwar and welcome back to my channel. आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर, अनि म नि एकदमै आरामै छु साथीहरू। तपाईँहरूको लागि भनेर अर्को भिडियो लिएर म आइसकेको छु साथीहरू। अनि आज चाहिँ बिदाको दिन, म चाहिँ बिहान बिहानै घाँस काट्नलाई बारीमा आइसकेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ एकदमै ग्याप हुँदै आउँदैछ साथीहरू, किनभने म भिडियो बनाउन भ्याएको छैन। अनि फेरि साथीहरू के बनाउने बनाउने, त्यो दिनरात घाँस काटेको, भात खाएको, घर सफा गरेको, भाँडा धोएको त के देखाउनु होला साथीहरू भनेर। अनि आज चाहिँ छुट्टी हो हाम्रो, त्यही भएर आज चाहिँ म ढिलो ढिलो घाँस काट्न आएँ। यतिखेर म घाँसको बारी पुऱ्याइसकेर घर पुगिसकेको हुन्थेँ साथीहरू। अनि म चाहिँ ढिलो ढिलो घाँस काट्न आएँ छुट्टीमा, यसो बिस्तारै काम गर्नुपर्छ। अनि आज चाहिँ के गरिन्छ, मकै ए कोदो गोरिन्छ कि के गरिन्छ थाहा छैन। भन्दा नि आज त घरमा कुखुराको खोर बनाउने खेताला छ कि के भन्दै हुनुहुन्थ्यो मम्मीले, घर नि लिप्नुपर्ने छ। म चाहिँ आज बिहान उठेर घर लिपौँ भनेको उठ्नै नसकेर म मेरो यो ढाड पेट कम्मर यस्तो दुख्यो नि म साथीहरू, म उठ्नै सकिनँ। त्यही भएर अब म घाँस काटेर गएर लिप्छु भन्ने सोचमा छु, के हुन्छ हेरौँ। अनि आज चाहिँ बहिनी चाहिँ बाटो सफा गर्नु जानुभएको छ। म जाउँ भन्दै थिएँ, फेरि सबैजना मसिनो बच्चाहरू मात्रै हुन्छन्, अनि फेरि म गयो भने अलिक उनीहरू कस्तो बोरिङ फिल गर्छ होला भनेर मैले चाहिँ बहिनी मै जान्छु भन्नुभयो, अनि मैले पठाइदिएँ।
आजको खानामा हाम्रो चाहिँ भात, मासु, च्वाचेको मासु र दाल रहेको छ साथीहरू। अनि अचार पनि छ हामीसँग, तर खाऊँ कि नखाऊँ आमा, त्यो अमिलो अचार खाऊँ मलाई त घाँटी दुखिरहेको छ फेरि बिचैमा।
आमा र मेरो छुट्टै तरकारी पनि छ यहाँ फेरि। भित्र यो जस्तै भर्खर रोपेको जस्तो लाग्छ साथीहरू, गोड्ने बेला भइसक्यो। अनि हामी चाहिँ आइसकेको छौँ साथीहरू बारीमा कोदो गोड्नलाई। अनि म चाहिँ कोदो गोद्दा गोद्दा हैरान भएको छु नि यहाँ साथी, हेर्नुहोस् न, पानी परेको छैन, घाम नि लागेको छैन, तर फोन हेर्न लाग्यो भने छाता लिएर आउनु भएको छ उहाँले चाहिँ होइन। अनि म चाहिँ एकदमै कामकाजी मान्छे यो घरको होइन। म हो साथी यो घरको कामकाजी कान्छी म हो, तर मैले काम गरेको कसैले देख्दैन होइन। विशेष गरी चाहिँ यो मेरो कान्छी बहिनीले चाहिँ झन् देख्नै देख्दैन। अनि अहिलेसम्म सुतेर सुतेर ऊ भनेको भर्खर आएको हो। म अघिदेखि यहाँनिर झाडु खालेको हो साथीहरू है। किन देखाउँछु म चाहिँ, अनि मैले उखालेको छु क्या साथीहरू। अब मैले भनेपछि पत्याउनुपर्छ तपाईँहरूले है।
ल यता चाहिँ खासै छैन, यो चाहिँ बिउ हो, हिजो अस्ति भर्खर उखालेको, यतापट्टि छैन। योपट्टि चाहिँ झारको वर्षा हेर्नु साथीहरू। म चाहिँ यहाँ यो कुन जमानाको सेल्फी स्टिकबाट चाहिँ म चाहिँ भिडियोलाई यहाँनिर अडाएर भिडियो बनाउनु भन्दैछु। के गर्नु साथीहरू, के गर्नु गर्नु, अब झार उखालौँ है त।
छुट्टी भयो ल अब।
साथीहरू पानी आयो अनि हामी चाहिँ अब घर भाग्यौँ, हामी चाहिँ घर भाग्यौँ साथीहरू। आज यो खालि सकौँ भन्दै थियौँ हामी योनेहरू, तर हामी अहिले आउँछौँ होला। अब के भन्नुहुन्छ, अनि आउँछौँ।
अब चटपटे बनाउँछौँ, खान्छौँ अनि आउँछौँ।
यस यस साथीहरू, किनभने पानीमा चाहिँ यो हातहरू खुट्टाहरू सबै पाछिन्छ कि, छोटो लुगा लगाएको छु त मैले त।
त्यो नि मिल्यो भने
ल सुरुवाल चाहिँ हातमा चाहिँ मैले लामै लगाएको छु, यो कोदो गर्दा चाहिँ सबै पाछिन्छ कि फेरि नाङ्गो छालाले चाहिँ जति चाहिँ। अनि म चाहिँ ओढ्ने पनि ल्याएको थिइनँ, म चाहिँ अब अगाडि अगाडि आएँ, आमाले बार्छन् होला, सिस्नु पनि टिप्नु पनि पकाउनुलाई आयौँ त आमा हामी त।
कति चाहिँ घोडा पनि भन्नु जाने बस नि बस।
होइन बस्दैन। ओइ
म त जङ्गलबाट आएको मम्मी
यो चाहिँ कहाँ, यो चाहिँ आमा मम्मी, यो चाहिँ हामीभन्दा धेरै काम गर्ने मान्छे है। बस्ती हेऱ्यो जुकाले खाइ खाएन कतिवटा। अनि यहाँ यो चप्पल लाउनु पर्छ परेर भरे राति मलाई बनाउनु भन्छ त्यसले त। आज नि हामी चाहिँ रोटी पकाउँदैछौँ साथीहरू। आज चाहिँ हामी चामलको पिठोको रोटी पकाउँदैछौँ है त साथीहरू। त्यही भएर यो सानो सानो भएको छ। मेरो बहिनी चाहिँ रिसाउँदैछ यहाँनिर। दाजुले म ठुलो यत्रो यत्रो पोल्छु भने म चाहिँ सानो सानो राम्रो हुन्छ, खानु सजिलो हुन्छ भनेको होइन। अनि यहाँ फुपू भदै भदै केटा चाहिँ दालमोट खाएको खाएकै छ आज, सिरियल हेर्दै। यहाँ छ सिङ्गाने, यहाँ छ उसको फुपू दुईजना रुँदै कराउँदै खाने। आजको हाम्रो काम चाहिँ यही हो। अब रात परिसकेछ, के हुन्छ अरू काम होइन साथीहरू। साथीहरू रोटी चाहिँ हामीले यति बनायौँ खाएर खाएर। यहाँ पनि छ हाम्रो बिचरा बहिनी पोल्या पोलै छ, म चाहिँ फोन चलाए चलाइछु, पल्टाउनु पनि सघाउँदिनँ क्या बेला बेला। म चाहिँ भाउजू हो नि त, म त अराइ खटाइ गर्ने मान्छे हो कि साथीहरू। चखना खाँदै रक्सी छ यहाँ फेरि पत्याउनुहुन्छ साथीहरू रक्सी भन्दा। यो त यो एक जिउ ल्याएको बिहान होइन, एक बोतल, यसमा आधीभन्दा धेरै चाहिँ मेरो छोराले खायो होला, अनि हामीले खायौँ अलिअलि होइन। अब यो छोरा खान्छ नल्याउनु भनेको बच्चालाई यो बिउ दिनु राम्रो होइन होइन साथीभाइहरू। अब भन्दा।